नमस्कार। आज म शिक्षक सेवा आयोग तयारी अन्तर्गत शिक्षक सेवा आयोगको पाठ्यक्रममा समावेश भएको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अर्थात् क्रियापरक प्रत्यावर्तन सिकाइ सिद्धान्त, सम्बन्ध सिकाइ सिद्धान्त, ओपेरेन्ट कन्डिसनिङ थ्योरी, जुन सिकाइ सिद्धान्तको दोस्रो पाठमा पाठ्यक्रममा समावेश गरेको छ, त्यहाँबाट यो भिडियो बनाउन गइरहेको छु। त्यो खण्डलाई लिएर क्रियापरक सिकाइ सिद्धान्तको अर्थ र परिभाषा। सबभन्दा पहिले परिचयमा जाउँ। अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनरद्वारा प्रतिपादित सिद्धान्त हो यो। उनी हार्वर्ड विश्वविद्यालयका प्रोफेसर थिए। उनको जन्म 1904 मार्च 20 मा र मृत्यु 1990 अगस्त 18 मा भएको थियो। 1930 मा आफ्नो सिद्धान्त प्रतिपादन गरेका थिए। यिनले मुसामाथि गरेको प्रयोग बाकसलाई स्किनर बक्स भनेर नाम दिएको छ। यिनले प्याभलभको सिद्धान्तलाई शास्त्रीय सम्बन्धन र आफ्नो सिद्धान्तलाई क्रियापरक सम्बन्ध भनी निर्धारण वर्गीकरण गरेका हुन्। इस्वी सम्मत 1952 मा यिनले आफ्नो शिक्षण यन्त्र तयार पारेका थिए। बिहेभियर अफ अर्गनाइजेसन भन्ने किताब 1938 मा निकालेका थिए। त्यसकै आधारमा यिनले मुसामाथि प्रयोग गरे। साइन्स एन्ड ह्युमन बिहेभियर 1953 मा यिनले लेखेको अर्को पुस्तक हो। त्यसै गरेर अन्तिममा जीवनको अन्त्य अन्त्यतर्फ beyond the freedom and dignity भन्ने पुस्तक प्रकाशन गरेका छन्। यिनका तीनवटा पुस्तकहरू प्रकाशित छन्। अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनर, यो एउटा एसोसिएटिभ लर्निङ हो। यो एसआर थ्योरी विथ रिइन्फोर्समेन्ट समूहमा पर्दछ। यसलाई इन्स्ट्रक्सनल कन्डिसनिङ पनि भनिन्छ। स्किनरको यो सिकाइ सिद्धान्त थर्नडाइकको सिकाइ सम्बन्धी प्रसिद्ध नियम ल अफ इफेक्टमा आधारित सिकाइ हो। प्राणीले त्यो प्रतिक्रिया र व्यवहार बारम्बार गर्छ र भविष्यमा पनि दोहोरिने सम्भावना ज्यादा हुन्छ भन्ने यसको मुख्य कुरा हो। प्याभलभको नो स्टिमुलस नो रेस्पोन्सको विपरीत स्किनर प्राणीले वातावरणमा स्वेच्छाले वा आफ्नै पहलमा विभिन्न प्रकारका प्रतिक्रियाहरू गर्छ भन्छन्। ओपेरेन्ट कन्डिसनिङमा व्यवहार र प्रतिक्रिया परिणाममा नियन्त्रित हुन्छ। प्राणीको वातावरणमा सबलीकरण गरिदिए सिकाइ प्रभावकारी हुने मान्यता छ। यसको कारण बिना नै प्रतिक्रिया र सबलीकरणबीच सम्बन्ध स्थापित गराएर सिकाइ गर्ने सिद्धान्त हो यो। स्याबासीको आधारमा बालबालिकाले कार्यकलाप गर्नु, प्राणीले ऐच्छिक प्रतिक्रियाबाट आफ्नो वातावरणमा परिवर्तन ल्याउनु, पहिले प्राणीबाट सही प्रतिक्रिया आउनुपर्दछ, त्यसपछि उसले पुनर्बलीय उद्दीपक खानेकुरा प्राप्त गर्दछ। यसलाई टाइप are conditioning नामाकरण गरिएको छ। स्किनरको प्रयोगमा पहिले मुसाले लिभर दबाउँछ र पुनर्बलीय उद्दीपक खानेकुरा प्राप्त गर्दछ। स्किनरको प्रयोगमा प्रतिक्रियाले उद्दीपकलाई पछ्याउँछ। यो क्रियापरक सम्बन्धको एउटा महत्त्वपूर्ण विशेषता हो। क्रियापरक सम्बन्ध प्रत्यावर्तन भनेको खास उद्दीपक वातावरणमा प्रतिक्रियालाई सबलीकरणसँग जोडेर प्रतिक्रियाको सम्भावनालाई बढाउनु हो भनेका छन् हिलगार्डले। क्रियापरक सम्बन्ध प्रत्यावर्तनले यस्तो सिकाइ प्रक्रियालाई जनाउँछ जहाँ सबलीकरणद्वारा प्रतिक्रियालाई बढी सम्भाव्य तुल्याउँछ, अर्थात् बारम्बार दोहोरिने बनाउँछ। यस सिकाइले क्रियापरक व्यवहारको सिकाइमा मद्दत गर्दछ। एउटा त्यस्तो व्यवहार जुन आवश्यक रूपले कुनै ज्ञात वा विशिष्ट उद्दीपकसँग जोडिएको हुँदैन भन्ने भनाइ छ एसके मङ्गलको। यदि प्राणीले वातावरणमा आफै देखाउने वा प्रदान गर्ने कार्यलाई सबलीकरणयुक्त उद्दीपकको प्रस्तुतिकरणद्वारा पछ्याइयो भने प्रतिक्रिया गर्ने शक्तिमा वृद्धि हुन्छ भन्ने बीएफ स्किनर हुन्। स्किनरको मुसामाथिको प्रयोग। स्किनरले आफ्नो सिकाइ सिद्धान्तको प्रयोग मुसा, परेवा, सुँगुर जस्ता अनेक प्राणीमा प्रयोग गरी सिकाइ सिद्धान्तको सत्यता प्रमाणित गरेका थिए। महत्त्वपूर्ण प्रयोग मुसामाथिको प्रयोग हो। मुसामाथिको प्रयोगको लागि ध्वनिरहित बाकस तयार गरे। लिभर थिच्ने बित्तिकै खानेकुराको टुक्रा आउने व्यवस्था मिलाइएको थियो। प्रतिक्रिया क्रममा खुट्टा लिभरमाथि पर्न जाँदा खानेकुराको टुक्रा खस्छ।
पछि बिस्तारै मुसाले भोक लागेपछि खानेकुरा प्राप्त गर्न लिभर थिच्ने क्रियाकलाप गर्छ। लिभर थिच्नु पुनर्बलीय उद्दीपक हो। खानेकुरा प्राप्त गर्न लिभर थिच्न अभ्यस्त हुनुलाई कार्यपरक सम्बन्ध सिकाइ हो। खानेकुरा खान बारम्बार लिभर थिच्न अभ्यस्त हुनु नै ओपेरेन्ट कन्डिसनिङ हो। अपरेन्ट लर्निङका लागि आवश्यक अवस्थाहरू। पहिलो अवस्था पुनर्बल रिइन्फोर्समेन्ट। दोस्रो सामिप्यता कन्टिग्युटी प्रतिक्रिया र पुनर्बल बीचमा, र तेस्रो अभ्यास प्र्याक्टिस अफ रिपिटेसन अपरेन्ट कन्डिसनका लागि आवश्यक अवस्थाहरू हुन्। क्रियापरक सम्बन्धनका प्रमुख विशेषताहरू: व्यवहार निर्माण वा व्यवहारको आकृतिकरण गर्नु, पुनर्बल र पुनर्बल तालिका, पुनर्बलका प्रकारहरू, पुनर्बल तालिका, निरन्तर पुनर्बल तालिका, आंशिक पुनर्बल तालिका, अनुपात तालिका, निश्चित अनुपात, परिवर्तनीय अनुपात, अन्तरालात्मक पुनर्बल तालिका, निश्चित अन्तराल, परिवर्तनीय अन्तराल, आकस्मिक व्यवस्थापन। प्रमुख विशेषताहरू यही हो। यसलाई चाहिँ निरन्तर गर्ने, छुट्टै छुट्टै गर्ने, लामो अन्तरालमा गर्ने गरेर प्रयोगमा ल्याउने गरिन्छ। क्रियापरक सम्बन्ध प्रत्यावर्तनको शैक्षिक प्रयोग, सबलीकरण वा पुरस्कार व्यवस्थापनको रूपमा शिक्षक, सकारात्मक सबलीकरणको प्रयोग बढाई दण्ड नगर्ने, पुरस्कार र प्रयोगमा जोड, उपयुक्त सबलीकरण तालिकाको योजना निर्माण गर्न उपयोगी, सबलीकरण पृष्ठपोषण तुरुन्त उपलब्ध गराउनु पर्दछ, जनावरहरूको तालिममा अत्यन्त उपयोगी, बालबालिकाहरूको बानी विकासमा उपयोगी, योजनाबद्ध सिकाइमा विश्वास, व्यक्तिगत सिकाइ गतिमा जोड, सिकाइमा राम्रो वातावरण, अपेक्षित व्यवहार निर्माण र सिआरमा पुनर्बलको व्यवस्थापन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन क्रिया र क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तमा फरक। क्लासिकल कन्डिसनिङ थ्योरीमा उद्दीपक र प्रतिक्रियाको बीचको सम्बन्ध ल अफ कन्टिग्युटीमा आधारित हुन्छ भने यसमा उद्दीपक र प्रतिक्रिया बीचको सम्बन्ध थर्नडाइकको ल अफ इफेक्टमा आधारित छ। त्यसैगरी क्लासिकलमा वाञ्छनीय प्रतिक्रिया उत्पन्न गर्नमा स्टिमुलसले प्रमुख भूमिका खेल्छ, त्यसैलाई टाइप यस कन्डिसनिङ भनिन्छ भने ओपेरेन्टमा सिकाइका लागि प्रतिक्रिया महत्त्वपूर्ण हुने भएकोले टाइप are conditioning भनिन्छ। क्लासिकल कन्डिसनिङमा सिकारु स्वतन्त्र र सक्रिय हुँदैन, ज्यादै निष्क्रिय हुन्छ भने ओपेरेन्ट कन्डिसनिङमा सिकारु स्वतन्त्र र सक्रिय हुन्छ। क्लासिकलमा वाञ्छनीय प्रतिक्रिया उत्पन्न गर्नका लागि कुनै खास कारण वा विशिष्ट उद्दीपकको उपस्थिति आवश्यक हुन्छ, अन्यथा प्राणीबाट प्रतिक्रिया सम्भव छैन। यसमा वाञ्छनीय प्रतिक्रिया उत्पन्न गर्नका लागि कुनै खास कारण वा विशिष्ट उद्दीपकको आवश्यकता पर्दैन, प्राणीले वातावरणमा स्वतन्त्र भएर प्रतिक्रिया गर्छ। क्लासिकल कन्डिसनिङ थ्योरीका प्रवर्तक रसियन वैज्ञानिक पाभ्लोभ हुन् भने ओपेरेन्ट कन्डिसनिङ थ्योरीका प्रतिपादक अमेरिकी वैज्ञानिक बीएफ स्किनर हुन्। प्याभलभले कुकुरमा प्रयोग गरेका थिए, स्किनरले मुसामा। कन्डिसनिङ थ्योरी सिद्धान्तमा प्राणीको वाञ्छनीय आए पनि नआए पनि सबलीकरण पहिले नै दिइन्छ। क्लासिकल कन्डिसनिङ थ्योरीमा प्राणीबाट वाञ्छनीय नतिजा आए पनि नआए पनि सबलीकरण पहिले नै दिइन्छ। यस सिकाइ सिद्धान्तमा प्राणीबाट सही प्रतिक्रिया आएपछि मात्र उसलाई सबलीकरण प्रदान गरिन्छ। ओपेरेन्टमा क्लासिकलमा यस सिद्धान्तमा सिआर र युसिआर रेल काट्ने प्रतिक्रिया एउटै हो। यसमा सिआर र युसिआर एक अर्काबाट भिन्न वा फरक छ। क्लासिकलमा प्याभलोभ र यसका सिकाइ सिद्धान्त उद्दीपक प्रतिक्रिया आवरण वा रूप एसआर बोन्ड अफ फर्ममा प्रस्तुत गरिन्छ भने ओपेरेन्टमा स्किनरको ओपेरेन्ट कन्डिसनिङलाई सिद्धान्तलाई प्रतिक्रिया उद्दीपक आकार वा रूप आरएस बन्ड फर्ममा प्रस्तुत गरिन्छ। क्लासिकल कन्डिसनिङ सिद्धान्त उद्दीपक प्रधान सिकाइ हो भने ओपेरेन्ट रेस्पोन्स प्रधान हो। क्लासिकलमा समयको नियन्त्रणमा जोड दिइन्छ, ओपेरेन्टमा उत्प्रेरणा र पुरस्कारमाथि जोड दिइन्छ।
क्लासिकल कन्डिसनिङमा सिकाइको सार र निचोड उद्दीपकको विस्थापन हो। यसको सार व्यवहारको शुद्धिकरण हो। ओपेरेन्टको सबलीकरणको सम्बन्ध उद्दीपकसँग हुन्छ क्लासिकलमा भने ओपेरेन्टमा सबलीकरणको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। क्लासिकलमा सिकाइ हुनका लागि युसिएस र सिएसका बीच सम्बन्ध कायम गरिन्छ, घन्टी र आवाज हो भने ओपेरेन्टमा प्रतिक्रिया र सबलीकरण बीचमा सम्बन्ध कायम गरिन्छ।